चाहिँ के लगाएको अरे तिमीले भाइ?
यो ग्यास च्याम्बर।
यो धुवा उड्ने गरी उडाउँछ नि भाइले उडेर। आम्मामा भाइ चस्मा लाएन भने त नि यहाँदेखि उयो यो घर छ नि त्यहाँसम्म पनि म अनुहार चिन्दिनँ क्या हो।
यो त
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough.
So hello and नमस्ते everyone, welcome back to my new vlog है। आज रात परिसकेको अवस्था भन्दा पनि 4 बजेको अवस्था छ। यहाँनिर हामी हल्का रमाइलोमा एकछिन बाहिर निस्किन आँटेको छौँ। यहाँनिर भाइहरूसँग NS 200 अनि मेरो यहाँनिर घोडा RTR 200 छ है। म आज RTR 200 नै कुदाएर माथितिर अफरोड एकछिन जानुपर्ने छ। सो अब एकछिनमा जान्छौँ हामी, के कस्तो हुन्छ हेरौँ है त।
फटाफट सबै गर्नु न हामी पनि यसो हेर्ने मान्छेहरूलाई यसो हाँस उठाउने गरी।
कस्तो खालको हाँसी मजाक गर्नु। यो चाहिँ के लगाएको अरे तिमीले भाइ?
यो ग्यास च्याम्बर नि त हेर्नु त उल्टो भयो क्या तपाईँ ग्यास च्याम्बर चाहिँ, ग्यास च्याम्बर
यो ग्यास च्याम्बर अरे। के छ मदन?
यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। ग्यास।
यहाँदेखि होइन एउटा यहाँ इन्जिनमा गएको हुन्छ होइन, अनि यहाँदेखि एउटा डाइरेक्ट ब्रेकमा गएको हुन्छ होइन, अनि त्यो स्पिड कुदेको होला नि होइन, त्यस्तै त्यस्तै।
इन्जिनमा, ब्रेकमा, त्यस्तै त्यस्तै अरू केही होइन है।
के हो त्यो?
हावामा यो हावामा लाएर के के भन्दैछ भाइले।
ग्यास च्याम्बर यसले चाहिँ के काम गर्छ?
यसले यो
इन्जिन उडाउने बाइक उडाउने।
इन्जिनलाई अलिक स्पिड पार्छ पावरमा, अलिक आगो बाल्ने।
आगो बाल्ने हो।
ओके गाइस, अब चाहिँ रेडी भइसकेको अवस्था छौँ चट्टसँगले हाम्रो बोरोहरू। ल जाउँ भाइ, हिँड,
कता हिँडेको?
हामी एकछिन मासतिर पुगेर आइहाल्यो। जाउँ जाउँ जाउँ। ल है गाइस है, यस्तै छ जिन्दगानीमा है। यसो एकछिन एकछिन निस्क्यो है, कामले गर्दा भ्याउँदैन। टक्कसँगले बेलुका भइसकेको, घाम अस्ताइसकेको अवस्था छ भनेपछि हामी भर्खर मात्र आज स्टिकर टाल्न यस्तो थियो कि त्यही भएर भर्खर बेलुका भएपछि चाहिँ हामी हल्का रमाइलोमा फ्री भयौँ है। त्यसपछि चाहिँ हामी निस्केको अवस्था। रमेश भाइ अगाडि छ। सो आज चाहिँ रमेश भाइले नि फोनबाट भिडियो बनाउँदैछ, सो म चाहिँ गोप्रोबाट बनाउँदैछु। यहाँनिर ट्याक्सी काउन्टर आइसक्यो, आइपुग्यो। हामी चाहिँ आज जङ्गे अड्डा भन्दै थियो भाइले है। जङ्गे अड्डा चाहिँ कहाँनिर रहेछ मलाई चाहिँ थाहा छैन, जे होस् थाहा चाहिँ छ कि, तर कुन चाहिँले चाहिँ जङ्गे अड्डा भन्दो रहेछ, लस्ट मङ्कीकै वरिपरि हुनुपर्छ। हामी चट्टसँगले जाँदैछौँ गाइस है। ल यस्तो छ बाटो पनि, आया मामफुली कस्तो उफार्यो त हौ पछाडिबाट त। बिस्तारै भाइ बिस्तारै, लड्यो भने त साह्रै दुख्छ नि फेरि। अहिले चिसोमा यस्तो चिसो छ कि फेरि ताप्लेजुङमा यस्तो चिसो बढेको छ कि आमामामामा, थोरै लड्यो भने मात्र यस्तो दुख्छ यस्तो दुख्छ चिसोमा। बर्खामा बरु केही हुँदैन क्या, यस्तो प्ल्याटप्लुत लडेर चोट परे पनि केही हुँदैन। सो यहाँबाट चाहिँ माथितिर क्याम्पस जान्छ, क्याम्पस लाइन यसलाई भन्छ कि के भन्छ। तुफानमा जाँदैछ मेरो भाइ रमेश भाइ। ल रन्कायो रन्कायो, बिस्तारै जानुपर्छ, फेरि लड्यो भने चाहिँ तनाव हुन्छ।
तनाव त तनाव हुन्छ, फेरि चोट लाग्यो भने यस्तो दुख्छ गाइजहरू है। ओ घामले कस्तो टल्कायो आँखा यार, घाम अस्ताउन आँटिसकेको छ है गाइज। आज आँखै देखिँदैन त, कहाँबाट जाने हो, माथिबाटै होला। ल जाउँ भाइ जाउँ। के भयो अरे? धुवाँ उड्ने गरी उडाउँछ नि भाइले उडेर। आम्मा। बाटो बिग्रेर फेरि यस्तो छ कि।
हिँड्नु अगाडि हिँड्नु तपाईँ ल, माथिसम्म अगाडि हिँड्नु।
ल म अगाडि हिँड्नु। ल कहाँ जाउँ भाइ, कहाँ जाउँ?
मलाई पछ्याउनु त्यसो भए आउनु।
ल ल ल लड्छ र कन्टेन्ट हुन्छ है फेरि, कन्टेन्टै बिना हिँडेको मान्छे हो कि हामी दुईजना। लड्यो भने फेरि कन्टेन्ट राम्रो हुन्छ नि फेरि। बाइक उडाउनु त फेरि सक्दैन नि, सक्दैन नि फेरि। औ कस्तो आँखा टल्कायो यार घामले। ओ my God, के कुदेको भाइ? यता कता जानु, यता हो कि उता हो? यता? अनि कहाँ उल्टो अनि इन्डिकेटर बालेको हावा भाइ हो र। ल जाउँ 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 भाइ जाउँ, यतै जाउँ, ल जाउँ, हिँड भाइ। भाइको बाइक गनाउनु थालेछ। ओ चिप्लेर मामफुले गइन्छ होला। ओए तल जाउँ, हिँड हिँड। चिप्लेर पर पुगिन्छ होला हौ। धुलो। हामी जङ्गे अड्डा अरे। तल लैजाउँ न बाइक, तल।
ठोकिँदैन तपाईँको?
मेरो ठोकिँदैन नि, तिम्रो ठोकिन्छ?
मेरो त ठोकिन्छ नि।
यहीँ राखी छोडौँ तिम्रो। ल मेरो चाहिँ ल।
फोटो एक दुईवटा हाल्नु न
हाँ लु लु लु। हामी चाहिँ लस्ट मङ्की आइपुगिसकेको अवस्था। ओके गाइज है, यहाँनिर हाम्रो टक्कसँगले सिनेमेटिक भिडियो बनाइसक्यौँ। 1 मिलियन भ्युज जाने खालको भिडियो बनाइसकेको छौँ हामीले। हावा गफ है यो चाहिँ है। यो चाबी चाहिँ भाइको यता राख है, भरे फेरि।
दाइ त अब सिँढी नै सिँढी आउनुहुन्छ। यहाँ सिँढी छ मस्त। अन्त तल जङ्गे अड्डा जाने ठाउँ
ल अब चाहिँ आज हामी तल ओह्रालो
लड्छ है बिस्तारै।
ओह्रालो लाँदैछौँ। आमामामा, यहाँ चाहिँ कसरी लानु?
डर लाग्यो कि क्या दाइलाई फेरि यो हेर्दा मात्र यस्तो छ, फेरि लास्टै अर्को सिँढी छ क्या।
उकालो चढाउने अर्कोमा छु म।
स्याबास स्याबास, यहीँसम्म होला अब।
ल भुँडी निस्क्यो, भुँडी भएको त देख्नु पऱ्यो नि होइन।
भुँडी निस्क्यो तपाईँको। साथी दाइ त भ्लग गर्दै हुनुहुन्छ फेरि मस्त आफ्नै
ल ल टक्कसँगले
गोप्रोकै चार्ज सार्ज सिद्धिसक्यो। आँखा पीडित दाइ।
आँखा पीडित, लास्टै आँखा पीडित हो भाइ। चस्मा लाएन भने त नि यहाँदेखि उयो यो घर छ नि, त्यहाँसम्म पनि म अनुहार चिन्दिनँ क्या हो।
यो त
यहाँनिर लस्ट मङ्कीमा टक्कसँगले रात परिसक्यो भन्दा पनि हुन्छ। अब 5 बजी, 5 बज्नु आँट्यो। सो टक्क यहाँनिर घामसाम सब डुबिसक्यो। सो हामी चाहिँ यहाँनिर आएको छौँ बेलुका बेलुका हल्का रमाइलो हावा खानु नि हो, चिसो हावा। अहिले हिउँदमा होइन यस्तो हावा चिसो आउँछ कि भ्यू त बब्बाल नि हो। यस्तो बब्बाल ठाउँ त अहिलेसम्म देखेकै छुइनँ भन्नु नमिल्ने होइन। त्यही पनि होइन यहाँनिर यस्तो बबाल छ। यो चाहिँ दोखु हो, यहाँनिर टक्क दोखु, यता ल लस्ट मङ्की। यो यहाँ चाहिँ जङ्गे अड्डा अरे भाइ, जङ्गे अड्डा। यहाँनिर नेपालको झन्डा यस्तो चेत्तिसकेको छ। सो कुनै दिन टाइम भयो भने चाहिँ हामी यो नेपालको झन्डालाई पनि चेन्ज गर्नेछौँ यहाँ, किनभने चेत्तिसकेको छ। सो माया गरौँ है, हाम्रो देश हाम्रो नेपाल है, माया गर्नुपर्छ है, झन्डालाई पनि माया गर्नुपर्छ। यहाँनिर चेत्तिएको छ। सो के छ?
उयो पनि देखाउनु न।
के?
त्यो घर पनि देखाउनु।
यो यही होइन जङ्गे अड्डा भनेको? मलाई त थाहै थिएन हो यार।
यहाँनिर?
यहाँनिर जङ्गे अड्डा हो। यो घरलाई चाहिँ जङ्गे अड्डा भनेर चाहिँ मलाई थाहै थिएन क्या।
यहाँ कस्तो मिठो खाजा बन्छ, खानु जाउँ न अब।
आज बल्ल यो भाइले भन्दाखेरि मलाई थाहा भएको हो।
म त आइरहन्छु नि।
ल हामी यहाँनिर टक्कसँगले ब्ल्याक कफी अनि नास्ता सस्ता होइन के पाउँछ भेजबाट, म भेजी हो नि त होइन, मासु सासु खाँदिनँ म, टक्क खान्छौँ।
अनि रोल रोल खान्छु म। दाइ, यता देखाउनु।
रात परिसकेको छ।
उता देखाउनु, ह्यान्डसी छु दाइ म।
अनि त्यसपछि ओहो मेरो भाइ होइन दर्जन दर्जन पटेको होइन नि। ल हामी यहाँ आइसक्यौँ। यहाँनिर टक्क चिया नास्ता के पाउँछ खाएर जान्छौँ। यहाँ अँध्यारो भइसकेछ यार, अँध्यारो भइसकेछ हौ भाइ। खोइ यहाँको साउना साउजीहरू छैन, हुनुहुन्न कि क्या हो? ए यता रहेछ हौ भाइ। के छ भाइ, के छ चिया नास्ता? हँ? ल ल के के छ है, हामी खान्छौँ पिउँछौँ अनि जान्छौँ है त। ल है गाइज है, नास्ता आइसकेको अवस्था। ल गाइज रोल खाइँदैछ है गाइज, अन्डा रोल। यो चाहिँ यस्तो बबाल रहेछ।
यहाँको बेस्ट यही मलाई
कुनै दिन आउनुभयो भने चाहिँ यो नखाए चाहिँ नजानु होला है यहाँ जङ्गे अड्डा। कस्तो लाग्यो अरे भाइ?
नानी, यहाँको बेस्टै मलाई यही लाग्छ दाइ।
बब्बाल छ है। के गाइज है, नास्ता सास्ता खाजा साजा खाइसक्यो। सो अब चाहिँ हामी लाग्छौँ, रात पनि परिसक्यो, अँध्यारो भइसक्यो। सो अब हामी चाहिँ लाग्छौँ यहाँबाट टक्कसँगले। गोप्रोको पनि चार्ज सक्यो, फोनको पनि चार्ज सकेर है 15-16% भइसकेको रहेछ। आजको भिडियो चाहिँ यस्तै यस्तै, आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ है। चाँडै नेक्स्ट भ्लग आउँछ है त गाइज। Okay, bye bye.